ल राजेश हमाल दाईले धान रोप्दै हुनुहुन्छ। 4:15 मा छौँ, उता राजेश हमाल दाईको टिम छ र यता युवाहरूको टिम छ। कसले जित्छ है? ल राजेश दाईले रोपेको धान चाहिँ अब कति मुरी फल्ने हो? ल कुन टिमले जित्छ, राजेश दाईको टिमले जित्छ अथवा यो टिमले जित्छ, हेर्न बाँकी छ। राजेश दाई, तपाईँको टिम कतिको बलियो छ?
उहाँहरूले डोरी उपलब्ध गर्न नसकेर मेरो चाहिँ नि जुत्ताको यो फित्ता प्रयोग गरेर।
माटोमा खेल्दा कतिको रमाइलो लाग्छ दाजु हजुरलाई?
विशेष गरिकन यो खेतको माटो त असाध्यै लाभदायक हो नि।
हजुर।
मान्छेलाई यसो हेर्दा फोहोरो भयो जस्तो लाग्छ, तर यो कुनै पनि आधुनिक क्रिमभन्दा पनि लाभदायक हो हाम्रो यो स्किनको लागि, हाम्रो छालाको लागि। यदि हामीले प्रत्येक दिन यस्तो किसिमको माटोले हात धुन पायौँ भने हाम्रो यो छाला पनि असाध्यै मुलायम हुन्छ। यो त बजारको अनेक कस्मेटिकको पनि बाप हो।
ल ठिक छ दाजु, हस्। सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। आज असार 15 रोपाई दिवस, म लेलेमा छु र आज महानायक राजेश हमालले धान रोप्दै नाचिराख्नु भएको छ। ए ल हेर्नुहोस् है। ल रोपाई दिवस ल ह्याप्पी असार 15। ल असार 15 आज रोपाई दिवस। आज हाम्रो महानायक राजेश हमाल दाई राम ठाकुर सर धान रोप्दै हुनुहुन्छ होइन। एकदमै धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ। यो हामी लेलेमा छौँ। दाईलाई एक गरा धान रोप्न कति बेर समय लाग्छ होला?
हेर्नुहोस्, मसँग कति उसले अझ भ्याएको छैन, ऊभन्दा ठुलो मुठा मसँग थियो, मैले भ्याइसकेँ। हेर्नुहोस्, हात खाली छ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसला, अनि माया छेउमै बसला, दुई चार महिना घुमाउनु मलाई हे सुन माया तिमीले लन्डनमा, दुई चार महिना घुमाउनु मलाई हे सुन माया तिमीले लन्डनमा। ल असार 15 आज विशेष गरी रोपाई दिवस, महानायक राजेश हमालले धान रोप्दै हुनुहुन्छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
नलड है, नलड, ब्याग लिइरहेछ
आज मानो रोपेर मुरी फलाउने दिनका रूपमा पनि आजको दिनलाई लिइन्छ।
है।
आज असार 15 रोपाई दिवस, विशेष गरी मानो रोपेर मुरी फलाउने दिन पनि भनिन्छ। र हाम्रो राजेश दाईले आज यहाँ धान रोप्नका लागि आउनु भएको छ। ल बिस्तारै हो हो माले हो हो तारे हो हो। ल आज रोपाई दिवस असार 15 र यति बेला हामी लेलेमा छौँ। ल हो जय कृषि। ल राजेश हमाल दाईले धान रोप्दै हुनुहुन्छ। दाईले रोपेको धान चाहिँ अब कति मुरी फल्ने हो? माटो बोल्छ। ल रेफ्री, ल कुन टिमले जित्छ, राजेश दाईको टिमले जित्छ अथवा यो टिमले जित्छ, हेर्न बाँकी छ। ल है राजेश दाई, राजेश दाई, तपाईँको टिम कतिको बलियो छ?
उहाँहरूले डोरी उपलब्ध गर्न नसकेर मेरो चाहिँ नि जुत्ताको यो फित्ता प्रयोग गरेर।
ल असार 15 रमाइलो भइरहेछ। हामी यो छुट्टै कम्पिटिसनमा छौँ। ल है, यो टिममा धेरैजना हुनुहुन्छ। यो टिम असार 15मा छौँ। उता राजेश हमाल दाईको टिम छ र यता युवाहरूको टिम छ। कसले जित्छ है? ल राजेश दाई, चलाखीपूर्ण तरिकाले राजेश दाईले त्यहाँनिर खेल्नुभयो। ल है, ल लडाइँ लडिएला, कुन टिमले जित्छ? यो टिम राजेश दाई, ल दाई, यहाँ हेर यस्तो छ हुल्लर। ल बिस्तारै, ल राजेश दाई जित्यो कि के गरियो? जित्यो कि के गरियो?
जित्यो नि। पहिला उहाँहरूलाई अघि त्यो सान्त्वना पुरस्कार दिएको, त्यसपछि चाहिँ असली रूपमा देखाएको
ल राम सर एउटा फोटो खिचाउँ त।
समातौँ ल, फोन भन्दा पनि मान्छे समातौँ ल।
ए होइन, माथि राम सरले हुनुहुन्छ अगाडि। ल राजेश दाई बिस्तारै। ल आया, यो असार 15 टक्क लाएर। राजेश दाई कस्तो लागिरहेछ आज यो रोपाइमा हजुर आइपुग्नु भएको छ होइन?
होइन। असार 15 गते हामी प्रत्येक नेपालीलाई चाहिँ नि यो दिन असाध्यै महत्त्वपूर्ण दिनको रूपमा हामीले लिनुपर्छ, हामी जहाँ भए तापनि, किनकि हाम्रो परम्परा भनेको चाहिँ नि कृषिमा आधारित परम्परा हो। यसलाई जीवित राखि नै रहनुपर्छ, यसलाई चाहिँ नि महत्त्वपूर्णका साथ हामी सबैले लिनुपर्छ। हामी जहाँ भए पनि नेपाललाई कृषि प्रधान राष्ट्र वास्तविक रूपमा बनाउँ, नाममा मात्रै होइन, वास्तविक रूपमा व्यवहारमा नेपाल राष्ट्रलाई कृषि प्रधान मुलुक बनाऊ। कृषिबाटै नै चाहिँ हाम्रो समृद्धिको मार्ग प्रशस्त हुन्छ।
दाई अहिले जस्तो कि हामीले आकाशमा त्यो ड्रोन देखिरहेका छौँ, माथि आकाशबाट धान रोप्ने होइन, औषधि छर्ने ड्रोन पनि आइसक्यो नेपालको प्रविधिमा। कस्तो लागिरहेछ हजुरलाई, के भन्नुहुन्छ?
यो त समयको माग पनि हो। अब अहिले टेक्नोलोजी भनेको हरेक क्षेत्रसँग कुनै न कुनै रूपमा गाँसेको छ। कृषि पनि अछुत छैन। हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई टेक्नोलोजीमा पनि अपडेट गर्न अत्यन्त नै जरुरी छ। उहाँहरूले खालि कृषिलाई चाहिँ राम्रोसँग प्रवर्धन गर्न चाहनुहुन्छ भने आजको टेक्नोलोजीलाई पनि कहीँ न कहीँ ओगटेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण टेक्नोलोजीले पनि महत्त्वपूर्ण भूमिका किसानी क्षेत्रलाई पनि राख्छ।
आज रोपाइ दिवस, धान दिवस पनि भनिन्छ होइन? दाइले चाहिँ यसो विचार गर्दाखेरि आजसम्म कति प्रकारका धानको चामल खानु भएको छ?
मैले सबै नाम काटेर त भन्न सक्दिनँ, तर आजकल म जति मोटो र खस्रो चामल भयो त्यतातिर मेरो बढी ध्यान छ। जति मिठो र मसिनो भनिन्छ नि जुन चामल, त्यतातिर मेरो ध्यान धेरै छैन।
सबै बस्तीहरू सबै लिएर है?
त्यसकारण आफ्नै बारीमा उम्रिने, आफ्नो स्थानीय क्षेत्रमा जुन किसिमको धान उम्रिन्छ परम्परादेखि त्यसैलाई चाहिँ हामीले प्राथमिकतामा राखौँ। बाहिर बाहिरको चाहिँ अनेक किसिमको धानहरू उमार्नुपर्छ भन्ने लय लयमा नलागौँ। म चाहिँ नि मलाई के छ भने अन्न भन्ने कुरा चाहे त्यो पिठो होस् चाहे धान होस्, जति मोटो र खस्रो भयो त्यति राम्रो, स्वास्थ्यलाई पनि राम्रो।
जस्तै असारे गीत पनि यहाँ घन्किरहेका छन्। दाइलाई याद छ कुनै बेला हजुरले असारे गीत सुनिरहेको? त्यस्तो असारे गीत कुनै आउँछ हजुर दाजुलाई? हजुर
असारे गीत चाहिँ नि म सुन्ने काम गर्छु, आफूलाई ऊर्जा बढाउने काम गर्छु। गाइहाल्यो भने चाहिँ मलाई लाग्छ कि धान मर्छ कि पनि डर लाग्छ मैले गाएँ भने। त्यस कारण गाउने काम चाहिँ उहाँहरूलाई दिइरहेको छु मैले।
दाइलाई एक गरा धान रोप्न कति बेर समय लाग्छ होला?
हेर्नुहोस्, मसँग कति उसले अझ भ्याएको छैन, ऊभन्दा ठुलो मुठा मसँग थियो, मैले भ्याइसकेँ। हेर्नुहोस्, हात खाली छ।
माटोमा खेल्दा कतिको रमाइलो लाग्छ दाजु हजुरलाई?
विशेष गरिकन यो खेतको माटो त असाध्यै लाभदायक हो नि।
हजुर
मान्छेलाई यसो हेर्दा फोहोरो भयो जस्तो लाग्छ, तर यो कुनै पनि आधुनिक क्रिमभन्दा पनि लाभदायक हो हाम्रो यो स्किनको लागि, हाम्रो छालाको लागि। यदि हामीले प्रत्येक दिन यस्तो किसिमको माटोले हात धुन पायौँ भने हाम्रो यो छाला पनि असाध्यै मुलायम हुन्छ। यो त बजारको अनेक कस्मेटिकको पनि बाप हो।
ल ठिक छ दाजु, हस्। ल ल एकदमै आज असार 15 रोपाई दिवस म लेलेमा छु र आज महानायक राजेश हमालले धान रोप्दै नाचिराख्नु भएको छ। ए ल हेर्नुहोस् है।